यता हेऱ्यो नि, लुक्सले माऱ्यो नि, पल्टायो।
पटायो। लडाइदियो आज।
लुक्सले त हाम्रो कस्तो छ साथी?
बवाल बवाल।
बवाल। यतिको चाहिँ हुनु पऱ्यो है चलपल, जस्तो भए पनि जे भए पनि नो रिग्रेट एभ्री वान, किनकि काट्ने चिजहरू काटिसक्यौँ, फाल्ने चिजहरू फालिसक्यौँ, सब भुत्ल्याइसक्यौँ हामीले चिजबिज यताउता। आज चाहिँ चिक्ना चिक्ना भएर हिँड्दैछौँ। शिशिर के भएर अरे?
चिक्ना भएर हिँड्यो आज।
So hello everyone, what's up gang, के छ खबर? अहिले चाहिँ रातको ठ्याक्कै 9:30 10 बज्न आँटिसकेको छ अनि भ्लग स्टार्ट हुँदैछ। बेलुका ड्युटीबाट हाम्रो चाहिँ अहिले चाहिँ हाम्रो जापानबाट यो अलिकति समय अलिकति मेन्टेन भएको छैन नि त, त्यस कारणले गर्दाखेरि ड्युटीबाट अनि उता कपाल काटेर सैलुनमा गएर हाम्रै नेपाली दाजुभाइले काट्दो रहेछ, अनि गएर काटेर निस्केर आएको। के नि साथी भन न हौ।
हो,
अनि के छ त आज, कस्तो भयो तिम्रो ड्युटी?
आज एकदम राम्रो भयो मेरो है, आज चाहिँ एकदम राम्रो भयो। जोस नेपालमा काम गर्दाखेरिको जुन जोस र यहाँको चाहिँ पैसा सम्झेर सेलेरी सम्झेर यहाँको जोस चाहिँ बेग्लै नै हो नि जापानमा होइन।
अनि
अनि नेपाली दाजुभाइहरूलाई अब यदि कोही इच्छुक हुनुहुन्छ जापान आउनुको लागि भने चाहिँ अब अभियसली है जाडो छ, तातो लुगा लगाएर टक्कसँगले अब आउनुपर्ने हुन्छ यहाँ एकदम।
ए जाडो छ, तातो तातो लुगा लगाएर आउनु होला। तातो तातो लुगा लगाएर आउनु होला, एकदमै धेरै चिसो छ। अलिकति आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला। तपाईँको स्वास्थ्य छ नै भने, तपाईँको स्वास्थ्य छ भने धन छ, धन छ भनेपछि सबै कुराहरू छ। त्यस कारणले सबै कुराहरूको ब्यालेन्स गर्नुपर्छ, मिलाउनु पर्ने हुन्छ, एभ्री कुराहरूको ख्याल गर्नुपर्ने हुन्छ। अहिले चाहिँ हामी हिँड्दैछौँ, यस्तो जाडो छ यता, तर पनि मलाई थाहा छ
जापानमा बुलेट ट्रेन आयो।
कस्तो कुदाउँदैछ गाडीहरू। यहाँ हुँदै त बोलाइ सक्नु हुँदैन नि त, फेरि अलिकति केही भयो ओऱ्यो भने खतरा हुन्छ क्या, नियम भन्ने कुराहरू नै यता हुँदैको चाहिँ फेरि है साथी।
हो, बेग्लै हुन्छ। यहाँ त हामीले देखेर हामी अब एक्सिडेन्ट भयो भनेर हामी कल गऱ्यो भने त हामीलाई पो उल्टो अब जोस लाग्छ छुन्यो भने।
हो, कताबाट जाने हामी, यता कि उता?
पल्लो।
पल्लो हो। त्यस कारणले गर्दाखेरि चाहिँ हामी केही पनि बोल्दैनौँ, एकदमै धेरै पक्कै हानिदिन्छ है, कस्तो गाडीहरू त आएको आएकै गर्छ क्या यहाँ चाहिँ। अनि अब गएर खानाहरू बनाएर खाएर पढेर सुत्नुपर्ने छ, अनि भोलि फेरि उठ्यो गयो, सबै कुराहरू मिलाउनु पर्ने छ। यस्तो गाह्रो भइरहेछ। पछाडि हेर्नु घरहरू कत्रो कत्रो हुन्छ यहाँ हुँदै। एक दिन साथी, एक दिन यस्तै घर, यस्तै नभए पनि आफ्नै पर्सनल लाइफको घर, जस्ट मेरो आफ्नो मेहनतको घर हुनु पऱ्यो क्या।
पऱ्यो। कटेर होस् न होइन।
आफ्नै मेहनतको घर, बाबुआमाको घर पनि होइन, आफूले खडा गरेको साम्राज्य हुनु पऱ्यो। यस्तो बवाल हुन्छ त्यति बेलाको त्यो खुसी। अनि एउटा अगाडि थार, आमामामा, रोल्स रोयल्स त लिन सकिँदैन होला, सकिन्छ, तर सपना चाहिँ राख्ने हो साथी, सपना चाहिँ राख्ने हो, एक दिन अवश्य पुरा होला।
सकिँदैन।
त्यही हो। अनि युट्युबमा एडसेन्स पिन पनि भेरिफाई लगभग लगभग भइसकिसकेको छ मेरो, अनि बवालै भयो। किन किन रुम जाने बेला भयो, फेरि यताको मान्छेहरू एकदम स्ट्रिक्ट हुन्छ नि त, अनि भिडियो गर्दै आएको देख्यो भने ओऱ्यो भने अलिकति ल्याङै हुन्छ। ल अहिले चाहिँ म तपाईँलाई भेटाइहाल्छु।
भ्लगै भएको थियो नि।
अहिले चाहिँ हामी बाटोबाट आइपुगिसक्यौँ। अनि त्यस पछाडि अब खाना बनाएर खाने समय छैन नि त, त्यस कारणले गर्दाखेरि चाहिँ अब अरूलाई पनि डिस्टर्ब नहोस् भनेर चाहिँ रामेन, किनकि हामीले चाहिँ नेपालबाट आउँदै लिएर आएको थियौँ। अब किन साथी? अनि यो करेन्ट रहेछ, करेन्ट। अनि अब बनाएर यही खाने मस्त। अब अहिले धेरै बोल्यो भने पनि हल्ला हुन्छ क्या, अरू मान्छेलाई डिस्टर्ब हुन्छ नि त, त्यस कारणले गर्दाखेरि चाहिँ बुझ्नु न तपाईँहरू। ल खाने बेलामा ट्याक्क भेट्नुपर्छ फेरि। ल हाम्रो चाहिँ भर्खरै खाने बेला भयो साथीभाइ। कस्तो छ साथी?
दामी छ, लास्ट पिरोलो छ।
ल फाइनली साथीभाइहरू खानेकुराहरू पनि खायौँ, एकदमै पिरो बब्बाल भयो। ल आजको चाहिँ छोटो मिठो 5 मिनटसम्मको भिडियो हुनेवाला छ र भए पनि र अन्तिमसम्म को को जोडेर बस्नुभएको छ, धेरै धेरै माया छ। एकदमै धेरै थाकियो, निन्द्रा पनि लागिरहेको छ। अब आउने भोलिको नेक्स्ट भिडियोमा भेटौँला, राम्रो राम्रो भिडियोहरू बनाउने छु। अहिले चाहिँ अलिकति समय मिलेको छैन, त्यस कारणले गर्दाखेरि चाहिँ गाडागुडुक पारेर भिडियो बनाइरहेको छु।
त्यही हो ल, thanks for watching this my video. Don't forget to like and subscribe. माया छ धेरै धेरै। बाई बाई ल, टेक केयर। जाडो छ, आफ्नो ख्याल गर्नु है।